हजुर, म एउटा प्रश्न राख्न चाहन्छु।
हुन्छ।
हामी यो सुख, शान्ति, आनन्द, समृद्धि चाहन्छौँ। हामीलाई यसको बाधक के हो जस्तो लाग्छ यहाँलाई?
धन्यवाद प्रश्नको लागि। हामी जीवनमा सुख, शान्ति, समृद्धि, परम आनन्दताको बाटोमा जान चाहन्छौँ, तर पनि अल्झिन्छौँ। केले अल्झिन्छौँ भन्ने कुरामा जस्तो भगवद् गीताले बताएको छ, काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापाप्मा विद्धो न मेह वैरिणम्। धूमेन व्रियते वह्निर्यथा दर्शमलेन च यथोल्बेन वृतो गर्भस्तथा तेनेदमावृतम्। आवृतं ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पूरेण नलेन च। इन्द्रियाणि मनोबुद्धिर् अस्य अधिष्ठानमुच्यते एतैर्विमोह्यते ज्ञानमावृतदेहिनम्। तस्मात्तम् इन्द्रियाणि आदौ नियम्य भरतर्षभ पाप्मानं प्रजह्येनं ज्ञान विज्ञाननाशनम्। इन्द्रियाणि परन्यायो इन्द्रियेभ्यः परं मन मनसस्तु परा बुद्धे यो बुद्धे परसस्तु स। एवं बुद्धे परं बुद्ध्वा संस्थाप्यात्मनात्मन जहि शत्रु महाबाहो कामरूपं दुरासदम्। यो भगवद् गीताको तेस्रो अध्यायको 37देखि 43सम्मका यी सातवटा श्लोकहरू मैले यहाँ व्याख्या गर्न थालेँ भनेदेखि धेरै समय लाग्ला। गीताको किताब हजुरहरूले भेट्नुहुन्छ, जहाँ भेट्नुहुन्छ यो सातवटा श्लोकहरू हेर्नुहोला, यसको उत्तर त्यहाँ भेटिन्छ। व्याख्या गर्न लाइनँ, तर म आज एउटा सानो कथा राख्न चाहन्छु, केले गर्दा अल्झिन्छौँ भन्ने बारेमा। जस्तै एउटा यो पाइक भन्ने माछाको कथा छ, वैज्ञानिकहरूले गरेको एउटा एक्सपेरिमेन्ट अथवा चाहिँ नि प्रयोग नै छ, हामी केले अल्झिन्छौँ भन्ने बारेमा। जस्तो एउटा पाइक भन्ने एउटा सिकारी प्रजातिको माछालाई एक्वेरियममा राखेको थियो र त्यो सिकारी माछाको राखेको ठाउँमा बिचमा एउटा पारदर्शी खालको सिसाको पर्खाल बनाएर अनि उतापट्टि अरू साना माछाहरू राखेको थियो। त्यो पाइक माछाले ती अरू साना माछालाई खानको लागि जान्छ, त्यो सिसाको पर्खालमा ठोकिन्छ, जान्छ, खान जान्छ, हुत्तिन्छ, सिसाको पर्खालमा ठोकिन्छ, फेरि जान खान खोज्छ, ती माछा यसो हिँडेको देख्ने बित्तिकै ठोकिन्छ। गर्दा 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 के भएको थियो अरे भने त्यो माछा, त्यो सिकारी माछा, पाइक माछा अलि समयपछि 8-10 दिन त्यसको अनगिन्ती प्रयासहरू गरिसकेपछि त्यो माछा शान्त भएर त्यहाँ बस्यो। उसले चाहिँ नि अब ती माछालाई चाहिँ नि जति बर्याकबुर्क गरेको भए पनि त्यो खान छोड्यो, खान जान छोड्यो। त्यसले गर्दाखेरि त्यो वैज्ञानिकहरूले के गर्यो भने अब चाहिँ नि हेरौँ है त के हुन्छ भनेर त्यो बिचको चाहिँ नि सिसाको पर्दा निकालिदिए। निकाल्दाखेरि पनि त्यो माछालाई त अब स्वतन्त्रता छ नि, उसले खान सक्छ, तर त्यो माछा कति पनि त्यहाँ जाने प्रयत्न नै गरेन। ती माछाहरू साना माछा डुलेर त्यही नजिकै त्यो सिकारी माछाका छेउमा आउँदा पनि उसले खानै प्रयत्न गरेन। किनभने त्यो माछाले, त्यो पाइक माछाले अब मैले चाहिँ नि जति प्रयत्न गर्दा पनि म धेरै ठक्कर खाएँ, धेरै पटक मेरो टाउको ठोकियो, अब मैले यिनलाई खान सक्दो रहेछु भन्ने उसले मनले कहिल्यै मैले यी माछा खान सक्दिनँ भनेर त्यो मनमा त्यस्तो किसिमको बन्धन, अल्झन बनाएको थियो। तर ऊ स्वतन्त्र भइसक्यो, उसलाई थाहै छैन म स्वतन्त्र भएँ भन्ने कुरै थाहा छैन। त्यसले गर्दा हामी मानवले यो एक्सपेरिमेन्टबाट सिक्नुपर्ने कुरा के भने हामी जीवनमा त्यस्तै किसिमबाट केही प्रयत्न गर्छौँ, ठक्कर खान्छौँ, हन्नर खान्छौँ, अनि ओहो यो काम त हुँदो रहेनछ है भनेर त्यसबाट हार खाएर त्यसमा हातै हाल्दैनौँ। भगवान्ले बाटो खोलिदिइसकेको हुन्छ। त्यो पाइक माछाको बिचको सिसाको जो पर्खाल छ त्यो पर्खाल हटाए जस्तो हाम्रा समस्याका चुनौतीका पर्खालहरू हटिसकेका हुन्छन्, तर पनि हामी त्यसलाई प्रयत्न गर्दैनौँ। सबैभन्दा ठुलो अल्झन भनेको हाम्रो मानसिकतामा हुन्छ, हाम्रो मनमा हुन्छ। जब हामी जीवनमा आइपर्ने ठक्करहरूबाट मन भाँडिन्छ अथवा कसैप्रति मन चाहिँ नि बिग्रन्छ, हामी फेरि त्यो अवस्था सुदृढ भयो होला भन्ने नै सोच्दैनौँ। त्यसले गर्दा यो मनको बन्धनलाई यदि हामीले हटाउन सक्यौँ भने हामी सुख, शान्ति, परम आनन्दताको बाटोमा हामी लाग्न सक्छौँ। हामीलाई कसैले रोक्न सक्दैन। त्यसकारण यी भगवद् गीताका सातवटा श्लोकहरू पनि राम्रोसँग हेर्नुहोला। यिनीहरूको अर्थ यति भयो भने जीवनमा सुख, शान्ति, परमानन्दताको बाटो खुल्छ भन्दछु म।
हजुर, धन्यवाद।
हस्।